23 गते घर घरबाट उपस्थित हुनका लागि अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो आन्दोलन भनेको सिर्फ राप्रपाको होइन, प्रदेश संरचना खारेज गर्छु भनेर मन पराउनेहरूको आन्दोलन हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्नेको आन्दोलन हो, राष्ट्रपति हटाएर राजा चाहिन्छ भन्नेको आन्दोलन हो र प्रदेश संरचनामा पुरै खारेज गर्ने कुरा हो। र हिन्दू बुद्ध किराँत आज पनि भन्छु, यो देशमा नेतृत्व पनि नयाँ चाहिएको छ, संविधान पनि संशोधन चाहिएको हो। यहाँ नेतृत्व मात्र नयाँ भएर संविधान पुरानो भयो भने यहाँ देश विकास हुँदैन। व्यक्ति आउला तर देश बन्दैन। त्यो भावना यो कारणमा छु। अब बाँकी पत्रकार साथीहरूबाट कुरा सुनौँ, अब अरू कुरा त्यही हो। हस्, धन्यवाद। 23 गते घर घरबाट उपस्थित हुनका लागि अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आज यो देशमा अहिले मात्रै आजको दिनसम्म 26 खरब 70 अरब 65 करोड रुपियाँ आजको वैदेशिक, आज तपाईँको सार्वजनिक ऋण छ। आज एकजना नेपालीको थाप्लोमा 91,756 रुपियाँ पर्छ। आज हेर्नुहोस्, यो प्रदेश संरचना पालेर आज हामीले के गरेका छौँ। आज टाढा जानु पर्दैन, तपाईँले अहिले नै स्पष्टका साथ तपाईँ भारतमा जानुभयो भने अहिले आएको नयाँ स्कर्पियो गाडीलाई 38 लाख रुपियाँ पर्छ, नेपाली 38 लाख। तर त्यही गाडी नेपालमा 1 करोड 24 लाख रुपियाँ पर्छ। ल 38 लाखमा 10 लाख रुपियाँ तपाईँको बेच्ने मान्छेले फाइदा खायो भने पनि त्यो 48 लाख भयो। 48 लाखमा 1 करोड 24 लाख घटाउनुहोस् त, एउटा गाडी किन्ने मान्छेले 76 लाख रुपियाँभन्दा बढी पैसा सरकारलाई कर तिर्छ। एउटा स्कुटर चढ्ने मान्छे आज भारतमा झन्डै 1.5 लाख रुपियाँ पर्ने स्कुटर यहाँ तपाईँको 2.5 लाखदेखि 3 लाख रुपियाँ पर्छ। आज एउटा स्कुटर चढ्ने मान्छेले 1 देखि 1.5 लाख रुपियाँ कर तिर्छ राज्यलाई। एउटा मोटरसाइकल चढ्नेले भारतमा तपाईँको 2 देखि 3 लाख रुपियाँ पर्ने मोटरसाइकल यहाँ 5.5 देखि 6 लाख रुपियाँ पर्छ। आज त्यो मोटरसाइकल चढ्नेले 2.5 लाख रुपियाँभन्दा बढी कर राज्यलाई तिर्छ। आज एउटा ट्याक्सीको कुरा गर्नुहोस्, अहिले तपाईँहरूले ट्याक्सी चढ्नुहुन्छ, ट्याक्सी 40 लाख रुपियाँभन्दा तल आउँदैन नेपालमा। तर त्यही ट्याक्सी गाडी अहिले पनि हुन्डाई कम्पनी र तपाईँको अहिले पनि सुजुकी हुन्डाईका गाडीहरू भारतमा जाने भने ती गाडी 8 देखि 9 लाख रुपियाँ पर्छ। नेपाली रुपियाँ हो त्यो, भारतीय होइन। 8 देखि 9 लाख नेपाली पर्छ। तिनलाई तपाईँको फाइदै खाने हो भने 15 लाख मात्रै नेपाली रुपियाँ पर्ने गाडी यहाँ 40 लाख तिरिरहेका छन्। एउटा ट्याक्सी चलाउने ट्याक्सी ड्राइभरले आज यो राज्यलाई झन्डै तिरेन भने 20 देखि 22 लाख रुपियाँ कर तिरिराखेको छ। तर त्यो कर कहाँ गइराखेको छ? त्यो कर प्रदेश संरचनामा मुख्यमन्त्री पाल्दै गएको छ, त्यो कर प्रदेशका मन्त्री पाल्दै गएको छ, त्यो कर स्थानीय तहका गाडी हुइँ र हुइँ गरेर गएको छ। आज खर्च कति छ स्थानीय तहमा? आज एकछिन स्थानीय तह हेर्नुहोस्, एउटा स्थानीय तहले 40 करोड रुपियाँ वार्षिक बजेट छ भने 20 देखि झन्डै 50% त उसले तपाईँको कर्मचारी र त्यहाँको मेयर र तपाईँको गाउँपालिका अध्यक्षलाई पाल्दै खर्च भएको छ। आज नेपालका 753वटा गाउँपालिका अध्यक्षहरू गएर हेर्नुहोस्, एउटा होइन दुई दुईवटा गाडी चढेर हिँड्छ। आज राज्यको सम्पत्ति त्यहाँ दोहन भएको छ। यो संविधानको व्यवस्थाले गर्दा भएको, यसलाई नियन्त्रण नगर्दासम्म, प्रदेश खारेज नगर्दासम्म जनताले तिरेको कर, जनताले आज शिक्षा पाए, जनताले आज रोजगार पाए। आज तपाईँ हामीले यत्रो अरबौँ करोडौँ रुपियाँ कर तिर्छौँ। एकजना सामान्य मान्छेले नेपालमा, सामान्य मान्छेले, तपाईँ टाढा जानु पर्दैन, एकजना सामान्य मान्छेले नेपालमा कर कति तिर्छ? एकजना सामान्य मान्छेले 500 रुपियाँको यदि ज्याकेट पर्छ भने त्यो ज्याकेट 2000 हाल्छ। आज भन्सार कर लिन्छ। आज जनतालाई थाहा पनि छैन हाम्रो देशमा 75% कर चाहिँ तपाईँको इन्डाइरेक्ट ट्याक्स हुन्छ। त्यस्तो कर तिर्दाखेरि न शिक्षा पाइएको छ, न स्वास्थ्य पाइएको छ, न बाटो गतिलो छ, न निःशुल्क तपाईँको अदालतमा मुद्दा तपाईँको न्याय पाइएको छ। यी सबैको जडसूत्र भनेको नेपालको अहिलेको संविधान हो। त्यो संविधानभित्रका धारा हुन्, त्यो संविधानभित्रका दफा हुन्। ती संविधानभित्रका धाराहरूलाई, त्यो कानुनभित्रका दफाहरू यदि परिमार्जन गरिँदैन भने, यहाँ मैले अघि पनि भने, भगवान विष्णु नै यो देशमा तपाईँको प्रधानमन्त्रीको रूपमा आउनुहुन्छ भने पनि खर्च धान्न सक्नुहुन्न। त्यो भए हुनाले अब 23 गतेको आन्दोलनमा हामीले मध्यनजर गरेर स्पष्टका साथ छातीमा हात राखेर प्रदेश संरचना खारेज गर्ने मान्छे, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य मन पराउने मान्छे, यो देशमा राष्ट्रपति चाहिएन, संवैधानिक राज संस्था चाहियो। हामीलाई साइकल चढ्ने राजाको आवश्यक छ यो देशमा। जापानको जस्तो राज संस्था, बेलायतको जस्तो राज संस्था, अस्ट्रेलियाको जस्तो राज संस्था, नेदरल्यान्डको जस्तो राज संस्था र अनि क्यानाडाको जस्तो राज संस्था यो देशमा चाहिएको हो हामीलाई। धेरैलाई लाग्छ होला अस्ट्रेलिया अमेरिकातिर जाने साथीहरूलाई।
अस्ट्रेलियातिर जाने साथीहरू लाग्छ होला कहाँ राज संस्था छ, बेलायतको राज संस्था आज पनि त्यहाँ आधिकारिक राज संस्था हो। हामीलाई राष्ट्रपतिको ठाउँमा संवैधानिक राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, स्थानीय तह गैरदलीय र भ्रष्टाचारीलाई आजीवन कारावास र जेनजी आन्दोलनका हत्यारालाई पक्राउ गर्नु पर्यो। यो पक्राउ नगरिकन, अपराधीलाई जेल नहालिकन ती 75 जना मान्छे के का कारणले मारेका हुन् यसको जवाफ गृहमन्त्री र प्रधानमन्त्रीले दिनुपर्छ। के थियो बाचा हिजो सडकको, आज बाचा के भयो? यसका लागि हामीले 23 गते सबैलाई हामीलाई स्पष्टका साथ भनेका छौँ, आयोजक राप्रपा हो, राष्ट्रिय प्रजातन्त्र पार्टी हो, तर हामी राप्रपाको मात्रै झन्डालाई त्यहाँ सम्मान गर्दैनौँ। राष्ट्रिय झन्डामा जो जति साथीहरू हुनुहुन्छ एकजुट भएर उपस्थित हुनका लागि हामी अपिल गर्छौँ। फेरि पनि भन्दैछौँ, अहिले पनि जेनजी युवा साथीहरूले सडकमा युद्ध जिते, सम्झौतामा युद्ध हारे, यो कुरा आज प्रष्ट भएको छ। अब अहिले चुनाव होला रे, ल हरेक पटक नयाँ मान्छे आएको होइन। 2022मा नयाँ आए, 74मा आए, त्यहाँभन्दा अगाडि 70मा आए, 64मा आए। 64मा त माओवादी साथीहरू सबै नयाँ थिए त। अनि देश किन कायापलट भएन, किन रोजगारी पाइएन, किन उद्योग कल कारखाना खोलेनन्? यो देशको संविधानमा, यो देशको कानुनमा, यो देशको ऐनमा कहीँ न कहीँ खराबी छ। अब त्यो कारणले गर्दाखेरि आज पनि कस्तो भएको छ, राष्ट्रिय प्रतिनिधि सभा विघटन भयो तर राष्ट्रिय सभा जीवित राखिएको छ। राष्ट्रिय सभा यदि भयो भने अहिले त्यही राष्ट्रिय सभामा पुराना दलका मान्छेहरू छन्। आज त्यो राष्ट्रिय सभा भोलि चुनाव जितेर आए पनि प्रतिनिधि सभाबाट कानुन पास गर्यो भने प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैले कानुन पास गरेर राष्ट्रपति कहाँ पठाएपछि मात्र ऐनहरू कानुन बन्छन्। यो कुरासम्म हामीले बुझ्नुपर्छ कि पर्दैन? आज राष्ट्रिय सभा जीवित भयो भने भोलि प्रतिनिधि सभामा 184 जना मान्छेले नयाँ जितेर आयौँ भने पनि राष्ट्रिय सभाले अनुमोदन नगर्दासम्म कानुन बन्दैन। अनि राष्ट्रिय सभामा को छ? यही जेनजी आन्दोलनका हत्याराहरू छन्, यही चुनाव हरेका हरुवा चरुवाहरू छन्। चुनाव हार्यो भने अहिले जाने ठाउँ राष्ट्रिय सभा भएको छ भने यस्तो किसिमको व्यवस्थाले देश बन्छ भन्नु हास्यास्पद कुरा हो। त्यो भए हुनाले अहिले राजा, जेनजी र दलहरू बीच त्रिपक्षीय सम्झौता गरौँ। यो सम्झौता गरेर प्रधानमन्त्रीले अगाडि आउनुहुन्छ भने हामी वार्ताको ढोका खुला गर्छौँ, तर आउनुहुन्न भने व्यापक रूपमा हामी सडकमा यो मुद्दा मन पराउने, चाहे त्यो कङ्ग्रेसमा होस्, चाहे त्यो एमालेमा होस्, चाहे त्यो जेनजी होस्, चाहे व्यवसायी होस्, हामीले राखेका एजेन्डाहरू मन पराउने मान्छे एकजुट हुने बेला भएको छ। एकजुट बनाउँ। फेरि पनि देशलाई धोकामा हालिँदैछ। के धोकामा हालिँदैछ भने आज पनि भन्छु, यो देशमा नेतृत्व पनि नयाँ चाहिएको छ, संविधान पनि संशोधन चाहिएको हो। यहाँ नेतृत्व मात्र नयाँ भएर संविधान पुरानो भयो भने यहाँ देश विकास हुँदैन। व्यक्ति आउला तर देश बन्दैन। त्यो भावना यो कारणमा छु। अब बाँकी पत्रकार साथीहरूबाट कुरा सुनौँ, अब अरू कुरा त्यही हो। हस्, धन्यवाद। 23 गते घर घरबाट उपस्थित हुनका लागि अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब तपाईँहरूको प्रश्न सुनौँ
23 गते जति जस्तो कि तपाईँहरूले पहिला जेठ 15 गते पनि यस किसिमको आह्वान गर्नुभएको थियो, त्यस पछाडि तपाईँहरू अलपत्र हुनुभयो।
एकैछिन है, हजुरले बोल्नुहुन्छ नि। ल, आज म्याक्सिमम् तपाईँहरूको प्रश्नको जवाफ दिने।
23 गते अहिले तपाईँहरूले
ल,
23 गते अहिले आन्दोलनको घोषणा गर्नुभएको छ अथवा वृहत सभाको घोषणा गर्नुभएको छ। जेठ 15 गते पनि त्यो खालको वृहत घोषणा गर्नुभएको थियो, केही समय तमासा देखाउनु भयो सडकमा, आम नेपाली जनता पूर्वदेखि पश्चिमसम्मका काठमाडौँ आए तपाईँहरूलाई साथ दिन, तर तपाईँहरू अलपत्र बनाएर भाग्नुभयो। अब 23 गते पनि त्यही त होला नि तपाईँहरूको अभिगत अथवा त्यो चर्ती कला त्यही होला होइन?
होइन, जेठ 15 गतेको कार्यक्रम चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको कार्यक्रम होइन। आज पनि तपाईँहरूले आधिकारिक रूपमा बुझ्नुपर्छ, हामी पार्टी हो। त्यो भए हुनाले हाम्रो त्यो आन्दोलनमा साथ र समर्थन थियो, तर राप्रपाको आधिकारिक कार्यक्रम होइन। राप्रपाले चाहिँ एउटा पार्टी भएको हुनाले त्यस्तो हुँदैन। र म आज पनि भन्छु, यो आन्दोलन भनेको सिर्फ राप्रपाको होइन। प्रदेश संरचना खारेज गर्छु भनेर मन पराउनेहरूको आन्दोलन हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्नेको आन्दोलन हो, राष्ट्रपति हटाएर राजा चाहिन्छ भन्नेको आन्दोलन हो, र प्रदेश संरचनामा पुरै खारेज गर्ने कुरा हो, र हिन्दू बुद्ध किराँत।